समितिका सदस्यज्यूहरू लगायत सम्पूर्ण व्यवसाय महानुभावहरूमा हार्दिक नमस्कार। आज पोखरा उद्योग वाणिज्य सङ्घको यो हलमा उभिएर ककसमा बोलिरहँदा म अत्यन्तै भावुक र उत्साहित भएको छु। भावुक यसकारण कि मलाई नोस्टाल्जिक फिल भइरहेको छ। यो हलमा केही वर्ष अगाडि मेरो बुबा माननीय बिन्दु कुमार थापाले उम्मेदवारी दिएर यसै गरी ककसमा बोल्नुभएको थियो। यहाँहरूको साथ समर्थनले उहाँ पोखरा उद्योग वाणिज्य सङ्घको अध्यक्षको रूपमा सेवा गर्ने अवसर पाउनुभएको थियो। त्यो बेला म तल कतै बसेर उहाँलाई सुनिरहेको थिएँ, ताली बजाइरहेको थिएँ। आफ्नो बाबाले सेवा गर्नुभएको यो संस्थालाई त्यसैले पनि मेरो लागि मन्दिर जस्तो पवित्र लाग्छ। बाबाको पाइलामा पछ्याउँदै यो मन्दिरमा तपाईँहरूसँग बोलिरहँदा अलिकति भावुक पनि भएको छु। उत्साहित यस कारण पनि छु, त्यो दर्शक दीर्घमा बसेर ताली बजाइरहेको सानो केटा म यति बेला उद्योग वाणिज्य सङ्घको हक र हितको लागि प्रतिबद्ध भएर लाग्ने निर्वाचनमा उम्मेदवारका रूपमा यहाँहरूको सामु ककसमा बोल्दैछु र यहाँहरूको माझमा रहेर काम गर्न अवसर प्राप्त हुन्छ भन्ने विश्वासमा छु। र बिस्तारै बाबाले राजनीति र अन्य क्षेत्रमा हात हालेसँगै व्यवसायको जिम्मेवारी मेरो काँधमा आइपुग्यो र मैले व्यवसाय सम्हालिरहेको छु। व्यवसायमा आफ्नो ऊर्जा र समय खर्च गर्दै जाँदा व्यवसायहरूको कैयौँ समस्या र नीतिगत रूपमा भएको अप्ठ्यारोहरू नजिकबाट महसुस गरेको छु। यसअघि पनि आदरणीय पवन प्रजापतिज्यूको नेतृत्वमा कार्यसमिति सदस्यमा रही अनुभव सम्हाल्ने अवसर मिल्यो। त्यसैले पनि मलाई अब एकल होइन, सामूहिक रूपमा यस्ता अप्ठ्यारासँग जुझ्नुपर्छ भन्ने लागेको छ। म पोखरा उद्योग वाणिज्य सङ्घमा निर्वाचनमा अर्जुन पोखरेल नेतृत्वको प्यानलबाट कार्यसमिति पदमा उम्मेदवारी दिएको छु र यहाँहरूसँग मत माग्न आएको छु। There is a saying in English that teamwork makes the dream work. अर्थात् तपाईँहरूले सोचेको ठुलो काम गर्नु छ भने त्यसलाई समूहले मात्र सम्भव छ। धेरै कामहरू गर्न बाँकी छ, त्यसैले म धेरै बोल्दिनँ। यहाँहरूको अमूल्य मतले निर्वाचित बनाएर म सौगात थापा क्रम सङ्ख्या 14 यहाँहरूको अमूल्य मतको अपेक्षासहित अर्जुन पोखरेल ज्यूको प्यानललाई विजयी बनाइदिनु हुन अनुरोध।